आज म तपाईहरुसँग एकदमै मिठो यो अन्डा चपको रेसिपी सेयर गर्न गइरहेको छु। हुन त यो पनि बनाउने सबैको आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ कसरी बनाउँछु तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई सेभ पनि गर्नुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
मैले यो अन्डा चप बनाउनको लागि यहाँनिर उसिनेको आलु लिएको छु। अब त्यो आलुमा मैले यहाँनिर मसिनो चप गरेको एउटा प्याज, थोरै खोर्सानी, यो चाहिँ स्वाद अनुसार लिन सक्नुहुन्छ। अनि यहाँनिर मैले धनियाँ पनि मसिनो चप गरेर राखेको छु। सँगसँगै मैले यहाँनिर थोरै बेसार अथवा हर्दी पनि राखेको छु। सानो चम्चीको आधा चम्ची चाहिँ मैले यहाँनिर धुलो खोर्सानी राख्दैछु। सानो चम्चीको आधा चम्ची भुटेको जिरा पाउडर। त्यसै गरेर मैले यहाँ थोरै गरम मसला पनि राख्दैछु। सानो चम्चीको एक चम्ची चिली फ्लेक्स पनि राख्दैछु। स्वाद अनुसार नुन, ठुलो चम्चीको 2 चम्ची जस्तो मैले यहाँ तेल पनि राखेको छु। सफा हातले अथवा हातमा मैले जस्तै ग्लोभ्स लगाएर अब यो आलुलाई चाहिँ म्यास गर्नुपर्छ। सबै सामग्रीहरूलाई मिक्स गरिसकेर मैले यस्तो बनाएको छु। ल हेर्नुहोस् त, यो रेडी भएको छ। अन्डालाई पनि मैले उसिनेर रेडी गरिसकेको छु। अब यसलाई एक एकवटा लिँदै यसरी बिचमा काटेर दुई भाग गर्ने। अन्डा चप बनाउनको लागि तपाईहरुले हातले बनाउनु हुँदैछ भने हल्का तेल अथवा यसरी ग्लोभ्स पनि लगाउनु भएको छ भने ग्लोभ्समा पनि हल्का तेल लगाएर बनाउनु भयो भने एकदमै सजिलो हुन्छ। अब तपाईहरुलाई म यहाँनिर अन्डा चप बनाएर देखाउँदैछु। ल हेर्नुहोस् है त। अब पहिला सबै यसरी बल्सहरू बनाएर रेडी गर्ने। अन्डा चपको ब्याटरको लागि मैले यहाँनिर सानो बटुकाको 2 बटुका बेसन लिएको छु। सँगसँगै अलिकति क्रिस्पी बनाउनको लागि चाहिँ मैले आधा बटुका चाहिँ यो चामलको पिठो लिएको छु। यो अप्सनल हो, यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। त्यसमा स्वाद अनुसार नुन पनि राख्नुपर्छ। मैले यहाँनिर चिली फ्लेक्स पनि राख्दैछु। सँगसँगै चाट मसला 1 चम्ची, सँगसँगै मैले यहाँनिर थोरै फुड कलर पनि लिएको छु। ज्वानो पनि लिएको छु। ज्वानोलाई चाहिँ मैले यसरी हातले माडेर राख्दैछु। यी राखेको सामग्रीहरूलाई पहिला राम्रोसँगले मिक्स गर्नुपर्छ। अब थोरै थोरै पानी राखेर ब्याटर रेडी गर्नुपर्छ। ब्याटर चाहिँ तपाईहरुको एकदमै पातलो पनि हुनु हुँदैन, एकदमै बाक्लो पनि हुनु हुँदैन। एकैचोटि पानी राख्नु भन्दाखेरि यसरी थोरै थोरै पानी राखेर ब्याटर बनाउनु भयो भने पर्फेक्ट ब्याटर बन्छ। ल हेर्नुहोस् त, यत्तिको चाहिँ हुनपर्छ। तपाईहरुलाई म चम्चीले पनि देखाउँदैछु। चम्चीको पछाडि यसरी चाहिँ तपाईहरुको कोट भयो भने चाहिँ यो ब्याटर पर्फेक्ट हुन्छ। सबै सामग्रीहरू रेडी भइसकेको छ। अब यहाँ तेल पनि तातेर रेडी छ। म तपाईहरुलाई चप फ्राई गरेर देखाउँदैछु। ल हेर्नुहोस् त, ब्याटर राम्रोसँगले बनेको छ। यो राम्रोसँगले आलु चप चाहिँ कोट भइरहेको छ। अब एक एकवटा आलुको बललाई लिँदै तपाईहरुले यसरी फ्राई गर्नुपर्ने हुन्छ। चप राखिसकेपछि तुरुन्तै तपाईहरुले चलाइहाल्नु हुँदैन, एकछिन यसलाई पाक्न चाहिँ दिनुपर्छ, तब मात्र चलाउनु होला। दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म तपाईहरुले यसलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ यो अन्डा चपलाई मिडियम हाई हिटमा फ्राई गरेको छु र दुवै साइड गोल्डन ब्राउन भएर यो रेडी भइसकेको छ। अब यसलाई म निकाल्न गइरहेको छु र सबै अन्डा चपलाई तपाईहरुले पहिला यसरी फ्राई गरेर रेडी गर्नुहोला। सर्भ गर्न अगाडि चाहिँ मैले एउटा अन्डा चपलाई चाहिँ काटेर दुई भाग गरेर दुई दुईवटा बनाएर सर्भ गरेको छु। अवश्य नै एकपल्ट ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। Thank you so much for watching. Bye bye.